भनेपछि हामीसँग एउटा फङ्सन छ y equal to root under x square minus 2x minus 8। अब यसको चाहिँ डोमेन र रेन्ज कसरी निकाल्ने है। अब हाम्रो यो के भन्छ क्वेसनमा पनि दिएको छ, यो function from R to R भनेको छ क्या है। यो क्वेसन दिएको छ function from R to R defined by fx equal to अथवा y equal to के त x square minus 2x minus 8 भनेर। अब यसो डोमेन र रेन्ज निकाल्नु पऱ्यो। अब जस्तो यो are to are दियो भन्दैमा अब यसो डोमेन चाहिँ आर अनि रेन्ज पनि आर भनेर भन्न पाइएन क्या। अब यस्तो रेस्ट्रिक्सन मैले भने नि जस्तो अब रुटभित्र छ भनेदेखि चाहिँ x square minus 2x minus 8 छ भनेदेखि अब हाम्रो रियल नम्बरमा डिफाइन भएको हुनाले अब रुटभित्र यदि तिम्रो नेगेटिभ भ्यालु छ भनेदेखि त्यसको रियल नम्बरमा हामी त्यसको भ्यालु निकाल्न सक्दैनौँ होइन। त्यही भएर रुटभित्र हाम्रो जुन भ्यालु छ नि, यहाँ रुटभित्र हामीसँग के छ यहाँ भन्दा x square minus 2x minus 8 जुन यो छ नि, हो यो भ्यालु के हुनुपर्छ, this must be positive होइन, यो चाहिँ पोजिटिभ हुनुपर्छ। अब यो पोजिटिभ हुनुपर्छ भनेर अब यसलाई हामीले चाहिँ यसलाई पहिला अब एक्स चाहिँ कहिले positive, x square minus 2x minus 8 चाहिँ कहिले पोजिटिभ हुन्छ त्यो पत्ता लगाउनु पऱ्यो क्या। यसको डोमेन चाहिँ त्यही भयो है। मतलब यसको लागि म लेखिदिन्छु root under x square minus 2x minus 8 is defined in real number अथवा आर भनौँ न, only if के त x square minus 2x minus 8 is greater than or equal to 0 हो कि होइन। भनेपछि x square minus 2x minus 8 जुन छ यो त्यो चाहिँ 0 भन्दा ठुलो वा 0सँग इक्वल हुँदैन भयो, किन रुट अन्डर 0 भनेको पनि त डिफाइन हुन्छ नि त होइन। रुट अन्डर 0 भनेको 0 भयो। जब root under -1 root under -1.5 त्यस्तो आउँछ तब चाहिँ त्यो डिफाइन हुँदैन। भनेपछि x square minus 2x minus 8 चाहिँ सधैँ के हुनुपर्छ, पोजिटिभ हुनुपर्छ। त्यो भएपछि मात्र के त root under x square minus 2x minus 8 चाहिँ डिफाइन हुन्छ। भनेपछि हामीले के सल्भ गर्नु पऱ्यो भन्दा अब यहाँ एउटा इक्वेसन बन्यो, के बन्यो यहाँ एउटा इक्वेसन आउनु इनइक्वालिटी भनौँ, x square minus 2x minus 8 is greater than or equal to 0। ल यसलाई सल्भ गर्नु पऱ्यो। यो सल्भ गर्ने काम हामीले गरेको हो कि होइन, याद छ तिमीहरूलाई?
गर्यो सर।
यो 4 मार्क्समा आउँछ, यो इम्पोर्टेन्ट क्वेसन मैले गराएको थिएँ नि, यही क्वेसन गराएको थिएँ, यस्तै टाइपको क्वेसन याद छ है। जस्तो एक्स भ्यालु निकालेर होइन इन्टरभल निकालेर त्यसरी गरेको थियौँ नि हामीले।
छ सर।
ल अब यसलाई हामीले कसरी गरेको थियौँ भन्दा पहिला यसलाई फ्याक्टराइज गर्ने र यसलाई फ्याक्टराइज गर्दा के भयो त x square minus 2x minus 8लाई factorise गर्दा के आउँछ भन्दा एक्स माइनस 4 अनि एक्स प्लस 2 आउला मेरो विचारमा
होला सर।
हो। यसलाई फ्याक्टराइज गर्दा यहाँ आउँछ होइन, x minus 4 x plus 2 आउँछ है। अब पहिला चाहिँ हामीले के गर्नु पर्यो भन्दा यसको बाउन्ड्री पोइन्ट निकाल्नुको लागि चाहिँ पहिला के गर्नु पर्यो, यो दुइटै कम्पोनेन्टलाई चाहिँ अब हामीले मैले अस्ति भनिहालेँ यसलाई इक्वल टु जिरोसँग कम्पेयर गरिदिने क्या बाउन्ड्री पोइन्ट निकाल्न है, ताकि हामीलाई इन्टरभल बनाउनु सजिलो हुन्छ भनेर। इक्वल जिरोसँग कम्पेयर गर्दा एक्स भ्यालु के के आयो त,
4 and -2।
एउटा एक्स भ्यालु 4 आयो अनि अर्को एक्स भ्यालु कति आयो, -2 आयो।
-2।
यो भेरी लङ क्वेसनमा आउँछ है, 6 मार्क्स आउने क्वेसन हो फेरि। Define domain and range and find domain and range of this function भनेर 6 मार्क्समा फेरि एकदम इम्पोर्टेन्ट क्वेसन छ ल यो। भनेपछि एक्स भ्यालु एउटा 4 आयो।
सर फर्स्ट टर्ममा आउँदैन नि होइन यो?
एक्जाम भनेको फाइनल एक्जाम छ नि त, अब सधैँ तिमीहरूको टर्मिनल एक्जाम नै एक्जाम होइन नि त।
होइन, अहिलेलाई चाहिँ भनेको।
अहिले आउँदैन, अहिले चाहिँ आउँदैन। ल एक्स इक्वल टु 4 र एक्स इक्वल टु -2 भयो है। अब यसलाई चाहिँ हामीले सल्भ गर्नु पऱ्यो, ए सरी यो अब यो दुईवटा पोइन्टलाई लिएर चाहिँ अब हामीले यहाँबाट पहिला एउटा इन्टरभल बनाउनु पऱ्यो। जस्तो याद छ है अस्ति हामी इन्टरभल बनाएको। अब एउटा एक्सको भ्यालु 4 भन्छ, यसो गरौँ न, एउटा यहाँ पहिला 0 यहाँ राखौँ भन्दै 4 त अराउन्ड यतातिर पर्ला है, यसलाई हाइलाइट गर। अर्को -2 चाहिँ -2 यतातिर पर्ला, -2 त यतातिर पर्ला। भनेपछि अब यति दुईवटा पोइन्ट मात्रै हो नि होइन हाम्रो, 4 र 2 भनेपछि अब इन्टरभल कतिवटा बने, यता त माइनस इन्फिनिटी होला, यतापट्टि प्लस इन्फिनिटी होला।
भन्छ इन्टरभल के भने एउटा माइनस इन्फिनिटीदेखिबाट -2, एउटा -2देखिबाट 4, अनि अर्को चाहिँ 4देखिबाट इन्फिनिटी। भनेपछि तिनवटा इन्टरभल बन्यो है। यस the required interval छ होइन। हाम्रो बाउन्ड्री पोइन्ट चाहिँ 4 र -2 भएको हुनाले यसले तिनवटा इन्टरभल बनाइदियो। The interval छ माइनस इन्फिनिटी टु -2, अनि अर्को चाहिँ के त -2 टु 4, अनि अर्को भनेको 4 to infinity, 4 to infinity। ल अब भनेपछि अब हामी यसलाई सल्भ गरौँ है त। यसलाई सल्भ गर्ने कसो भन्दा greater than or equal to 0 अथवा पोजिटिभ आउने गरी सल्भ गर्नु पऱ्यो। भन्छ यसलाई कसरी गरेको थियौँ अस्ति हामीले, यता साइडमा इन्टरभल राख्ने एउटा टेबल बनाएको थियौँ होइन, यतापट्टि इन्टरभल अनि यतापट्टि साइन अफ भनेर, साइन अफ अब हाम्रो के के छ भन्दा एउटा छ हाम्रो यहाँ के के फ्याक्टरहरू के के छ हाम्रो, एउटा एक्स माइनस 4 अर्को एक्स प्लस 2, त्यही भएर यतापट्टि एक्स माइनस 4 यो फ्याक्टरको साइन, अनि यतापट्टि एक्स प्लस 2 को साइन, अनि लास्टमा के त x minus 4 x plus 2 को साइन, एक्स माइनस 4 अनि एक्स प्लस 2 को साइन। यिनीहरूको साइन हामी टेस्ट गर्छौँ है त यहाँ। अब त्यसो भए यहाँ इन्टरभल पहिला के के छ त हाम्रो इन्टरभल भनेको एउटा minus infinity to -2, minus infinity to -2, अनि अर्को भनेको -2 टु 4 यो भयो, अनि अर्को 4 टु इन्फिनिटी होइन, यहाँ माथि बनाएको इन्टरभल भयो, यिनीहरू यहाँ मैले लेखेको इन्टरभल भयो। अनि अब यहाँ साइन अफ भनेपछि यसलाई अलिकति टेबलको फर्ममा यसरी बनाइदिउँ है। यसलाई यसरी अलिकति अप्ठ्यारो चाहिँ अप्ठ्यारो हुन्छ, यो लाइन ठ्याक्कै एक्ज्याक्टली सिधा होइन। ल यसो गर, ल यसलाई यसो राखौँ। अब हाम्रो यहाँ फर्स्ट अब प्रत्येक इन्टरभलमा मैले भनिहालेँ एउटा रिफरेन्स पोइन्ट राखे पनि हुन्छ है तिमीहरूलाई सजिलो लागि। जस माइनस इन्फिनिटीदेखि -2 को कुनै एउटा भ्यालु लियौ, अनि त्यसमा तिमीले -4 गर्दा त्यो साइन पोजिटिभ आउँछ कि नेगेटिभ आउँछ? त्यसको साइन के आउला?
नेगेटिभ।
नेगेटिभ।
माइनस इन्फिनिटीदेखि -2 भित्र भनेको त सबै पोइन्टहरू त हाम्रो नेगेटिभ नम्बर त हुने होइन।
नेगेटिभ नै आउँछ।
अनि नेगेटिभ नम्बरमा चाहिँ -4 गर्दा त नेगेटिभ आउँछ, त्यो कन्फर्म हो। त्यो तिम्रो यदि कसैलाई डाउट छ भने एउटा यसो रिफरेन्स पोइन्ट पनि राखिदियो म भन्छु है, तिमीलाई सजिलो हुन्छ। जस्तो यहाँ हेरौँ ल, माइनस इन्फिनिटीदेखि -2 बिचमा के पर्ला? ल यहाँ -3 पनि पर्ला नि होइन, -3 पर्छ भनेपछि ल यहाँको रिफरेन्स पोइन्ट -3 राखिदियो। अनि -2देखि 4सम्म के पर्छ? धेरै छ नि, ल 0 पर्छ, ल 0 पनि राखिदिउँ ल यहाँ रिफरेन्स पोइन्ट यसको चाहिँ र 0 राखिदियो। अनि 4 टु इन्फिनिटी, 4देखि इन्फिनिटीभित्र पनि धेरै नम्बर छन्। अब त्यो मध्ये मैले के राखेँ ल 7 राखेँ ल है, 4 टु इन्फिनिटीभित्रको चाहिँ 7 नम्बर राखेँ ताकि मलाई यो साइन चेक गर्नु सजिलो होस् भनेर है। अब जस्तो ल मैले -3ले गर्नु, -3 -4 गर्दा -7 आउँछ भनेको नेगेटिभ आउँछ। अनि फेरि -3 प्लस 2 गर्दा के आउँछ? -1 आउँछ भनेपछि यो पनि के आउँदो रहेछ? नेगेटिभ नै आउँदो रहेछ है। अनि अब यो 0 राखेको छ, 0 माइनस 4 गर्दा के आउँछ?
नेगेटिभ।
नेगेटिभ नै आउँछ यहाँ। अनि 0 प्लस 2 गर्दा के आउँछ?
पोजिटिभ।
पोजिटिभ आउँछ। अनि यतापट्टि 7 मैले ल्याएको छु है, त्यहाँबाट 7 माइनस 4 गर्दा कति आउँछ? 3 आउँछ, त्यो भनेको पोजिटिभ नै भयो।
पोजिटिभ।
अनि 7 प्लस 2 गर्दा 9 आउँछ, जुन 9 भनेको नि के भयो त? पोजिटिभ नै भयो।
पोजिटिभ।
ल भनेपछि अब यसरी पोजिटिभ नेगेटिभ छुट्याएपछि अब लास्टमा यहाँ त दुइटाको प्रडक्ट हो, x minus 4 x plus 2 दुइटाको प्रडक्ट गर्दा माइनस माइनस गर्दा यो प्लस भयो, अनि माइनस प्लस गर्दा यो माइनस भयो,
प्लस माइनस
minus plus
plus plus plus भयो। ठिक छ। यति गरेपछि अब यो त फेरि हामीलाई नयाँ कुरो होइन है, हामीले सल्भ गर्ने भनेर यही प्रब्लम हामीले गरिसकेका छौँ एकचोटि। अब यहाँ के भयो भन्दा हामीले खोजेको चाहिँ कस्तो, नेगेटिभ खोजेको कि पोजिटिभ खोजेको ल भन?
पोजिटिभ
के थियो?
पोजिटिभ।
जस्तो यहीँ x square minus 2x minus 8 is greater than or equal to 0, positive खोजेको, greater than or equal to 0 भनेपछि पोजिटिभ कहाँ कहाँ आयो त त्यसलाई मार्क गरौँ। एउटा यहाँ आइदियो, एउटा यहाँ आइदियो भनेपछि x square minus 2x minus 8 is positive in the interval कहाँदेखि कहाँ त हाम्रो एउटा minus infinity to minus 2, minus 2 and अर्को भनेको चाहिँ हाम्रो 4 टु इन्फिनिटी। यसलाई ब्ल्याक कलरमा लेखेर यो पनि लेख्ने पनि चिज हो, मैले यो लेखेको छु। Therefore domain of given function, domain भनेको त हामीलाई के चाहिएको, पोजिटिभ चाहिएको हो नि त, रुटभित्र त हाम्रो पोजिटिभ चाहिएको भने चाहिँ domain of given function is कति भयो त भन्दा हाम्रो अब यसो त हामीले फेरि इन्टरभलको फर्ममा राख्नु पऱ्यो है। इन्टरभलको फर्ममा राख्ने भनेपछि त अब के त माइनस इन्फिनिटी, अब यसमा त ओपन ब्राकेट भयो होइन, इन्फिनिटी माइनस इन्फिनिटी सधैँ ओपन ब्राकेट हुन्छ। अनि माइनस टूमा के गर्ने, ओपन राख्ने कि क्लोज ब्राकेट राख्ने?
क्लोज राख्ने।
यहाँ क्लोज राख्नु पऱ्यो, किन भन्दा हाम्रो greater than or equal to भनेर इक्वल टु पनि थियो नि त त्यहाँ, इक्वल टु पनि भएपछि क्लोज राख्नु पऱ्यो। अनि अर्को पनि इन्टरभल भएको हुनाले युनियन राख, अनि 4 टु इन्फिनिटी भनेपछि यहाँ पनि के त 4मा क्लोज राख, 4 कमा इन्फिनिटीमा चाहिँ के त अब यहाँ चाहिँ ओपन राखिदिएको यसरी है त। ठिक छ, यसरी हामीले फङ्सनको डोमेन निकाल्यौँ। अब बाँकी रह्यो यसको रेन्जको, यसको रेन्ज कसरी निकाल्ने त? अब रेन्जको लागि अब यहाँ हेर त, जस्तो पहिला फङ्सन हेरौँ है त। हाम्रो फङ्सन के थियो, y equal to root under के छ त हाम्रो त्यहाँ एक्स स्क्वायर के थियो हाम्रो,
X square minus 2x minus 8।
Square minus 2x minus 8 थियो होइन। ल अब यहाँ हेर त, यहाँ के भन्दा यहाँभित्र त हाम्रो डोमेन त हामीले कस्तो नम्बर लिनुपर्छ भन्ने कुरा भयो, यहाँ पोजिटिभ नम्बर मात्रै लिनुपर्छ भन्ने कुरो भयो नि त होइन, यो पोजिटिभ नम्बर मात्रै लिनुपर्छ भन्ने कुरा भयो। अनि पोजिटिभ नम्बरको तिमीले स्क्वायर रुट निकाल्यो भनेदेखि आउने नम्बर भनेको के हुन्छ त्यो?
पोजिटिभ नै।
पोजिटिभै हुन्छ नि। भनेपछि त why is always positive होइन र? जिरो हुनसक्छ?
हो सर।
हुन्छ सर, जिरो।
वाइको भ्यालु जिरो हुनसक्छ, किन भन्दा अघि हाम्रो यहाँभित्र त यदि रुट अन्डर जिरो आयो भनेदेखि त वाइ भनेको रुट अन्डर जिरो हुन्छ, त्यो भनेको जिरो हुन्छ। भनेपछि जिरो हुनसक्छ अथवा जिरोभन्दा ठुलो हुनसक्छ। भनेपछि why is always के त greater than or equal to 0 होइन। भनेपछि therefore range of the given function is के हुने भयो त, इज के हुन्छ, पोजिटिभ भनेको के भयो त जिरोदेखिबाट इन्फिनिटीसम्म होइन। पोजिटिभ भनेको इन्फिनिटी त ओपन ब्राकेट भयो, जिरोमा चाहिँ के गर्ने क्लोज ब्राकेट, किन भन्दा जिरो पनि हुनसक्छ भने नि त, जिरोलाई पनि इन्क्लुड गर्नु पऱ्यो, त्यही भएर जिरोमा चाहिँ पोजिटिभ सरी के अरे क्लोज यो ब्राकेट राख्ने यसरी है त। ल यसरी फङ्सन डोमेन चाहिँ यति भयो, minus infinity to minus 2 union 4 infinity, अनि यसको रेन्ज भनेको चाहिँ जिरो टु इन्फिनिटी है त।